सल्सा हो, मसरुम सल्सा है। यो चाहिँ अब चाहिँ पोटेटो मास्कमा लाउनलाई रेडी भयो। यो चाहिँ म यसमा यो सल्सा यो पोटेटो मास्कमा लाउन गइरहेको छु गाइस। हेर्नु है गाइस, यो चाहिँ विदेशको खाना यसरी चाहिँ बन्छ है गाइस। यो चाहिँ होइन पोटेटो मास्क चाहिँ यसरी बनिँदैछ। पोटेटो मास्क यो चाहिँ मसरुम भयो, चाहिँ पोटेटो मास्क यसरी यसरी बनिँदैछ गाइस। यो चाहिँ पोटेटो मास्क, यसलाई चाहिँ पोटेटो मास्क भनिन्छ है। यो मसरुम भइहाल्यो, च्याउलाई चाहिँ मसरुम भनिन्छ अरबी खानाबाट। यति गरिसकेपछि चाहिँ यसमा चाहिँ यो खालको जुलुम भन्छ यसलाई चाहिँ। यो चाहिँ यो फेरि यसरी लाउनु पर्ने हुन्छ गाइस। यो चाहिँ अरबी खानाको सिस्टम हो। यो चाहिँ यसरी खाएको कसले खानुभएको छ यसरी चाहिँ यो विदेशी खाना चाहिँ डिलिसियस अनि मिठो ट्राई गर्नु होला हजुरहरूले पनि। यो चाहिँ पार्ट 3 हो। पार्ट 1मा पार्ट 2 3 होइन, अब स्टेप बाई स्टेप गरेर म राख्ने गर्नेछु। सुरुमा पनि देखाएको छु, पहिलो फर्स्ट एन्ड सेकेन्ड, यो थर्ड हो। थर्डमा चाहिँ म अब पकाइसकेपछि हजुरहरूलाई देखाउने छु गाइस होइन। यो चाहिँ पोटेटो मास्क होइन। अब यो चाहिँ म अलरेडी यो पाकिसकेपछि कस्तो हुन्छ गाइस म देखाउने छु हजुरहरूलाई। यो चाहिँ अब यो चुल्हा मुनि लाउन गइरहेको छु गाइस। यो चाहिँ चुल्हा मुनि पकाउने गाइस होइन। यो चाहिँ चुल्हा मुनि चाहिँ यस्तो आगो बल्छ। आगोमा चाहिँ सेकाइसकेपछि चाहिँ यो रातो रातो बनाएपछि यो खानु पैँती हुन्छ गाइस। यो चाहिँ यसलाई चाहिँ पोटेटो मास्क, यसलाई चाहिँ बुताक भनिन्छ, बुताक मसरुम। यस्तो खाना बनाउनु भएको छैन भने अवश्य खानु होला, ट्राई गरेर मेरो भिडियो हेर्नु होला। यस्तै यस्तै खानाको तरिका अनुसार म अरबी खानाको उयसमा आउनेछु। Thank you for watching. विदेशमा के काम गर्नुहुन्छ सिस भन्नेहरूलाई चाहिँ यो अवश्य यो भिडियो सेयर गरेर पुऱ्याइदिनु होला। विदेशमा चाहिँ यस्तै यस्तै म काम गर्दैछु है गाइस। यो चुल्हा। Bye everyone, thank you for watching. अहिले पकाइसकेपछि देखाउने छु। Okay, bye.